नमस्कार,
नमस्कार, योहो समाचारमा स्वागत छ। म दीक्षा राई।
र म वसुधा केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार।
सत्तापक्ष संसद छलेर अध्यादेशमै सन्तुष्ट, अधिवेशन बोलाउन ढिलाइ हुँदा दबाव सिर्जना गर्दै प्रतिपक्ष, दुई तिहाईको बलमा विधेयक टुङ्ग्याउन कांग्रेस एमाले सक्रिय।
पूर्व राष्ट्रपति भण्डारीलाई राजनीतिमा फर्काउन एमालेमै दबाव। समानान्तर गतिविधिको भ्याउ पाएपछि ओली सशंकित, पदीय गरिमा राख्न विज्ञको सुझाव।
लेखा समिति सभापतिका स्वकीय सचिव विरुद्ध पक्राउ पुर्जी जारी, फरार रहेकी श्रीमतीलाई प्रहरीले पक्राउ गर्नै सकेन। सूर्यदर्शन सहकारीमा प्रतिवादीका तर्फबाट बहस सुरु।
दक्षिण कोरियाका निलम्बित राष्ट्रपति युनलाई पक्राउको प्रयास असफल। दोस्रो ठूलो संख्यामा समर्थकको प्रदर्शन, पक्राउका लागि अनुसन्धानकर्ता उचित समय पर्खिँदै।
र एन्फा महिला लिगको फाइनल राउन्डमा वालिङ विरुद्ध पुलिसको 5 गोल जितसँगै पुलिस शीर्ष स्थानमा उक्लियो। भोलि एपीएफ र बागमती भिड्ने। अब समाचार विस्तारमा। सत्तारूढ दल नेपाली कांग्रेस र एमाले नेतृत्वको सरकार गठन भएको लगभग 6 महिना नजिक पुगेको छ। संसदको दुई ठूला दल मिलेर बनेको शक्तिशाली सरकारले जनअपेक्षा अनुसार काम गर्न नसकेको स्वीकार्दै कानून निर्माण र प्रभावकारी कार्यान्वयन गरी जनताको मत जित्ने दाउमा लागेका छन्। संसदीय समितिहरूमा विचाराधीन विधेयकलाई टुङ्ग्याउँदै दुई तिहाई बहुमतको बलमा सदनबाट पारित गर्ने र कार्यान्वयनमा लैजाने रणनीतिमा कांग्रेस एमालेको गठबन्धन सरकार लागेको छ। यसका लागि विपक्षीलाई पेलेरै जानु परे पनि पछि नपर्ने सरकारको तयारी छ। एक रिपोर्ट।
राजनैतिक अस्थिरताको अन्त्य गर्दै सुशासन कायम गर्ने र जनतामा छाएको निराशा छिर्ने एजेन्डा सहित संसदका दुई ठूला दल नेपाली कांग्रेस र नेकपा एमाले मिलेर गठबन्धन सरकार बनाएको झण्डै 6 महिना पुग्न लागेको छ। तर सरकारले लगभग आधा वर्षको समय गुजार्दा पनि नागरिकले आशातीत सुशासनको महसुस गर्न सकेका छैनन्। उल्टै सरकारमा रहेका प्रधानमन्त्रीदेखि मन्त्रीहरूसम्मको कार्यशैलीको आलोचना बढ्न थालेको छ। सुशासनको नारा दिँदै प्रतिपक्षलाई विभिन्न बहानामा दबाउने र आफू निकट विवादित व्यक्तिलाई जोगाउने खेलमा लाग्दा सरकारको सुशासन नाङ्गिँदै गएको विश्लेषण भइरहेको छ। सहकारी प्रकरणमा पूर्व गृहमन्त्री रवि लामिछाने अनुसन्धानका लागि महिनौदेखि हिरासतमा छन्। तर सत्तारूढ दल निकट धनराज गुरुङ, ऋषिकेश पोखरेल विरुद्ध पनि सहकारीको रकम अपचलन गरेको आरोप लाग्दा उनीहरू भने अनुसन्धानको दायरामा आउन सकेका छैनन्। उनीहरू खुलेआम राजनैतिक गतिविधिमा सक्रिय छन्। त्यसो त दुवै नेताका श्रीमतीहरू भने प्रहरीको फरार सूचीमा छन्। श्रीमती विरुद्ध पक्राउ पुर्जी जारी हुँदा दुई नेता भने शक्तिको आडमा अनुसन्धानको दायरामा समेत परेका छैनन्। यो घटनाले पनि सरकारको सुशासनलाई गिज्याइरहेको कतिपयको टिप्पणी छ, जसका कारण जनअपेक्षा अनुसार सरकारले काम गर्न नसकेको घामझै छर्लङ्ग छ। दलीय खिचातानीका कारण नागरिकमा राजनीतिप्रति वितृष्णा बढिरहेका बेला सत्तारूढ दलहरू लाज छोप्ने कसरतमा देखिन्छन्। त्यसैले त अहिले उनीहरू आफैले भन्न थालेका छन्, सरकारले जनअपेक्षा अनुसार पर्याप्त काम गर्न सकेन। सरकारको नेतृत्व गरेको एमाले कांग्रेससँगको 6 महिने सहकार्य उपलब्धिमूलक भए पनि पर्याप्त नभएको निष्कर्ष नै निकालेको छ।
ती बाँकी रहेका कामहरूलाई छिटो सम्पन्न गर्न, खास गरेर डेलिभरीको पाटोमा, विकास निर्माणको पाटोमा, अर्थतन्त्रलाई अझ लयमा ल्याउने पाटोमा चाहिँ सरकारले अझ बढी ध्यान केन्द्रित गर्नुपर्छ भन्ने जस्तो ढङ्गले पनि विश्लेषण गरिएको छ।
शक्तिशाली सरकारसँग जनताले जुन अपेक्षा गरेका थिए त्यो पूरा गर्न चुकेको समीक्षासहित सत्ता गठबन्धनले अनेक संयन्त्रको टेको लगाउँदै प्रभावकारी रूपमा कामको नतिजा दिन सक्रिय भएको छ। सरकार विरुद्धको घेराबन्दी र आलोचना चिर्न असफल सरकार अहिले समितिहरूमा अड्किएका विधेयक पास गर्दै आफ्नो छवि सुधार्ने दाउमा लागेको छ। सत्ता साझेदार साना दल र प्रतिपक्षलाई पेलेरै संसदीय समितिमा विचाराधीन विधेयक टुङ्ग्याउने र संसदको हिउँदे अधिवेशनमा पारित गर्दै कानुन निर्माण गरेर काम देखाउने रणनीतिमा सत्तारूढ गठबन्धन जुटेको छ। हिउँदे अधिवेशन बोलाउन ढिलाइ गरिरहेको सरकारले कानुन निर्माणका लागि अध्यादेशकै बाटो समेत हिँड्न भ्याएको छ, जसलाई प्रमुख प्रतिपक्षी नेकपा माओवादीले आलोचनात्मक टिप्पणी गरेको छ। संसद बैठक बोलाउन आनाकानी गर्नुमा सरकारको बदनियत देखिएको र अध्यादेश मार्फत चोर बाटो हिँड्न खोज्नु गलत भएको माओवादीको निष्कर्ष छ। माओवादीले संसद बैठक बोलाउन दबाव सिर्जना गर्ने तयारी समेत गरेको छ।
अहिले उल्टो दिशातिर सरकार, जस्तो सदन सामान्यतया पुसको पहिलो हप्तामा त बोलाउनै पर्थ्यो, संसद छल्ने कुरा गरिएको छ र फेरि पार्टीहरूलाई फुटाउनका लागि अध्यादेश ल्याउने कुरा पनि चलिरहेको छ।
सरकारले संसद अधिवेशन आह्वान गर्ने समयमा केही दिन अघि मात्रै सहकारी सम्बन्धी अध्यादेश जारी गरेको छ। झण्डै 21 महिनादेखि संसदमा विचाराधीन भ्रष्टाचार निवारण ऐन संशोधन विधेयक संसदीय समितिबाट सर्वसम्मत पारित गरेको छ। भ्रष्टाचारका मुद्दामा हदम्याद नलाग्ने र अनुसन्धान प्रक्रियामा अख्तियारलाई थप अधिकार दिँदै यो विधेयक अघि बढाइएको हो। विधेयकहरू अघि बढाउन बहुमतसहित पारित गर्ने रणनीतिमा रहेको सत्तारूढ दलहरूले आफ्ना सांसदहरूलाई छलफलमा अनिवार्य सहभागी हुन निर्देशन नै जारी गरेका छन्। विधेयकलाई छिटो पारित गर्न फोकल पर्सन तोक्ने निर्णय समेत गरेका छन्।
यी विधेयकहरूलाई अन्तिम टुङ्गोमा पुर्याएर आगामी संसदको अधिवेशनमा यी 15वटै विधेयकहरू आगामी संसदको अधिवेशनमा पारित गर्नका लागि हामीले मान्य सदस्यहरूसँग आग्रह गरेका छौँ र उहाँहरूले पनि तदारुकताका साथ अब समितिमा चाहिँ यो विधेयकहरूमा छलफल गरेर अन्तिम टुङ्गोमा पुर्याउने कुरा प्रतिबद्धता व्यक्त गर्नुभएको छ।
विधेयक रहेका समितिहरूमा एक एकजना फोकल पोइन्ट पर्सन तय गर्यौँ हामीले। अब ती फोकल पर्सनहरूले सम्बन्धित समितिमा सम्बन्धित विधेयकहरूमा बसेर त्यहीँ छलफल चलाउनुहुन्छ कांग्रेस र एमालेका सांसदहरूको बिचमा। त्यो काम चाहिँ अब मसिनो ढङ्गले त्यहाँ के के कुरा चाहिँ असहज भयो, के के कुरा गाँठो पर्यो।
हाल अर्थ समितिमा 5, राज्य व्यवस्थामा 4, शिक्षामा 2, पूर्वाधारमा 2, कानुनमा 1 र उद्योगसँग सम्बन्धित समितिमा 1 विधेयक विचाराधीन छ। सम्भव भए सबैको सहमति, नभए 2/3 बलमा सबै विधेयक पारित गर्ने रणनीतिमा सत्तारूढ गठबन्धन सक्रिय भएको छ। दुई ठूला दलको पूर्ण उपस्थिति हुँदा संसदीय समितिको छलफलमा समेत प्रतिपक्ष भने कमजोर देखिएको छ, जसले गर्दा विधेयकको दफावार छलफलमा चित्त नबुझेका विषयमा बोल्ने, नोट अफ डिसेन्ट लेख्ने, बैठक नै बहिष्कार गर्ने सम्मका गतिविधि समितिमा भएका छन्।
मेरो नोट अफ डिसेन्ट हुन्छ, भोटिङ गराइदिए भए हामीले भोटिङ गर्थ्यौँ। दर्ता कहाँ गराउने भन्नुहोस् त नोट अफ डिसेन्ट। मलाई ल्याउनु यो नोट अफ डिसेन्ट गर्ने भोटिङ गराइदिए भए हुन्थ्यो नि त। हामी सबैले हुँदैन भनिरहेको छ, त्यति हो। किन यहाँ लेख्नु पऱ्यो नि त, मुखले बोले आज मैले समितिको बैठकमा बोलेर यो चाहिँ भोलि कानुन बन्ने कुरा होइन नि त। त्यसका लागि त हामीले यसैमा लेख्नु पर्ला नि त। पास गर्दाखेरि सामान्य त्रुटि भनेको यो हो, अनि बल्ल तल हामीले यो दफा जस्ताको तस्तै पास गर्न सक्छौँ। यो चाहिँ गरौँ भन्ने मलाई लाग्छ।
सरकारले संसदको हिउँदे अधिवेशन बोलाउने चाँजो पाँजो गरिरहेको संकेत त गरेको छ, तर त्यसमा ढिलाइ हुँदा प्रतिपक्षी दलहरू सशंकित बन्न थालेका छन् भने संसद बैठक आह्वानमा दबाव सिर्जना गर्ने मनस्थितिमा पुगेका छन्। सत्तारूढ गठबन्धन विषयगत समितिमा विचाराधीन विधेयकलाई हिउँदे अधिवेशनको प्रारम्भमै फुल हाउसमा पेश गर्ने तयारीमा देखिन्छन्। यद्यपि विषयगत समितिहरूबाट सबै विधेयक पारित हुन नसक्दा सत्ता गठबन्धनको योजनामा बाधक बन्न सक्ने सम्भावना छ, जसले गर्दा सरकारको रणनीति कति सफल हुन्छ वा विगतकै बिजनेसविहीन दुर्गति सदनले बेहोर्नु पर्ने हो, त्यो भने हेर्न बाँकी छ। योहो टेलिभिजनका लागि निम्लिकी शेर्पा, काठमाडौँ।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले विश्वविद्यालयभित्रको दलीय प्रभावलाई अन्त्य गर्न जरुरी रहेको बताउनु भएको छ। आज सिंहदरबारमा बसेको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समिति बैठकमा शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय विधेयक 2080 को सम्बन्धमा छलफलमा बोल्दै मन्त्री भट्टराईले यस्तो बताउनु भएको हो। उहाँले विश्वविद्यालयभित्रको दलीय प्रभाव र दबावलाई अन्त्य गर्ने गरी विधेयक ल्याउनुपर्ने बताउनुभयो। मन्त्री भट्टराईले अब विश्वविद्यालय कस्तो हुने भन्ने किसिमको निर्धारण हुने गरी विधेयक बनाउनुपर्ने बताउनुभयो। उहाँले विश्वविद्यालयभित्रका अराजनैतिक गतिविधिहरूको अन्त्य गर्नुपर्ने गरी ऐन ल्याउनुपर्ने बताउनुभयो।
लाई अन्त्य गर्ने गरी ऐन बनाउने कुरामा चाहिँ सोचौँ भन्छु म। किनभने केही न केही ऐनमा व्याख्या गर्यो भने, जस्तो हामीले नेपाल विश्वविद्यालयमा शिक्षाविद भनेको को हो भन्ने कुराको परिभाषा गर्यौँ। अहिले हामीलाई अब शिक्षाविद खोज्नु पर्यो भने हामीले नेपाल विश्वविद्यालयको ऐन हेर्दा पुग्यो। त्यो ऐनमा जे लेखा छ त्यसको आधारमा हामी अब शिक्षाविदको परिभाषा गर्न सक्छौँ। विश्वविद्यालयको ऐन किन स्वायत्त छ भन्दा उसको परिभाषालाई अरू ऐनमा पनि हामी धेरै कुराहरू परिभाषित गर्न सक्छौँ, यसकारण स्वायत्त मान्छौँ हामी। भनेपछि अब विश्वविद्यालय कस्तो हुने, त्यहाँ हुने जस्ता खालका अहिले गतिविधिहरू छन्, खास गरी म त त्यसलाई राजनीतिक भन्दिनँ, अराजनीतिक गतिविधिहरू छन्, त्यो अराजनीतिक गतिविधिलाई अन्त्य गर्ने हो भने विश्वविद्यालयको के हो त स्ट्याटस कस्तो हुनुपर्छ भन्ने कुरा चाहिँ यो ऐनमा व्याख्या गरौँ, जुन कुरा आएको छैन यो ड्राफ्टमा। त्यसको लागि समितिलाई म अनुरोध गर्न चाहन्छु र म धेरै कुरा भन्नुभन्दा पनि जति विचारहरू आएको छ यी विचारहरूलाई हामी ग्रहण गरेर छलफल गरेर अगाडि बढ्नेछौँ।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले बैंक तथा वित्तीय सेवा ग्रामीण क्षेत्रसम्म पुगे पनि परिणाम चित्त बुझ्दो नभएको बताउनु भएको छ। आज बैंक तथा वित्तीय संस्था परिसंघ नेपालको वार्षिक साधारण सभामा बोल्दै उद्योग मन्त्री भण्डारीले नेपालमा 753 स्थानीय तहमा बैंकिङ पहुँचमा पुग्यो भनेर तथ्याङ्कमा मात्रै रमाउन नहुने बताउनुभयो। उहाँले पहुँचका हिसाबले अहिले सबै पालिका स्तरमा बैंकिङ सेवा पुगे पनि बैंकहरूले प्रभावकारी काम गर्न नसकेको उल्लेख गर्नुभयो। उहाँले बैंकहरूले स्थानीय तहमा गरेको कामको परिणाम राम्रो नभएको गुनासो गर्नुभयो। उद्योग मन्त्री भण्डारीले स्थानीय तहको बैंकहरूले सामाजिक सुरक्षा भत्ता र सरकारी कारोबारलाई बाहेक अन्य सम्भावना भएको क्षेत्रमा काम गर्न नसकेको बताउनुभयो।
राजनीतिक दल, त्यसमा पनि प्रमुख राजनीतिक दलको विशेष भूमिका छ। जति उपलब्धि गर्यौं, जति सफलता प्राप्त गर्यौं, त्यो पनि प्रमुख राजनीतिक दलकै पुँजी हो। तर आजको यो स्थिति सिर्जना हुनुमा पनि हाम्रै कमजोरी हो। पहिलो कुरा, राज्यबाट निजी क्षेत्र, ब्याङ्कर्सहरू या अरूले पनि खोजेको भने चाहिँ नीतिगत सुधारकै अपेक्षा हो। आज हामी सरकार सञ्चालन गरिरहँदा सरकारभित्रै नीति पनि हामीले नै बनायौँ हिजो। आज जे नीतिलाई हामी बाधकको रूपमा देखिरहेका छौँ, हामीले नै हिजो त्यो नीति बनायौँ, र आज तिनै नीति हाम्रा लागि बोझिला बने। त्यसलाई सुधारको पहिलो आवश्यकता हामीले महसुस गरेका छौँ।
मन्त्री भण्डारीले वित्तीय क्षेत्रमा अहिलेसम्म भएको उपलब्धि प्रमुख राजनैतिक दलहरूको रहेको उल्लेख गर्नुभयो।
अब बाँकी समाचार। लोकसेवा आयोगका अध्यक्ष माधव प्रसाद रेग्मीले कर्मचारीहरूको अध्यावधिक रूपमा सरुवा हुने व्यवस्था गर्नुपर्ने बताउनु भएको छ। आज प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै अध्यक्ष रेग्मीले यस्तो बताउनु भएको हो। उहाँले कर्मचारीहरूमा विषयगत विशेषज्ञताको विकास र सेवा प्रवाहमा गुणस्तरीयता कायम गर्न आवधिक सरुवा प्रणालीको ल्याउन जरुरी रहेको बताउनुभयो। उहाँले सचिवको हकमा 1 वर्ष, सहसचिवको 2 वर्ष, उपसचिवको 3 वर्ष, शाखा अधिकृतको 4 वर्ष र अन्य कर्मचारीको 5 वर्ष कम्तीमा पनि एउटै मन्त्रालय मातहतको निकायमा रहने सुनिश्चितता गरिनुपर्ने बताउनुभयो।
रूपमा पर्ने प्रतिकूल प्रभावको गाम्भीर्यतालाई न्यून गर्ने। मैले अघि पनि तर्क गरिसकेँ, जो मान्छे चाहिँ नि म राम्रो छु, म प्रवेश गरिहाल्छु भनेर बसेर त्यही मात्रै एउटा चाहिँ एक सूत्रीय माग राखेर नेपाल सरकारको सेवामा प्रवेश गर्छु भन्ने हुन्छ, त्यसलाई यो एकैचोटि 60 वर्ष भयो भनेपछि सक हुन्छ, सक, त्यो सकमा पर्छ। त्यसलाई हिलिङको लागि समय दिनु पर्यो, त्यसलाई माइन्ड मेकअप गर्ने समय दिनुपर्ने हुन्छ, नत्र भने त्यसमा चाहिँ एउटा अन्तर्द्वन्द्व पैदा हुन्छ।
अध्यक्ष रेग्मीले निजामती कर्मचारीको उमेर हद 60 वर्ष राख्न नहुने धारणा राख्नुभयो। उहाँले लोकसेवाबाट लिइने परीक्षामा पनि नियमित बनाउन जरुरी रहेको उल्लेख गर्नुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले पर्याप्त रूपमा नागरिकको अवस्थामा परिवर्तन हुन नसकेको बताउनु भएको छ। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै प्रधानमन्त्री ओलीले अवस्थामा परिवर्तन हुँदै नभएको भन्ने कुरा गलत रहेको उल्लेख गर्नुभयो। उहाँले अवस्थामा परिवर्तन भएको तर पर्याप्त नभएकाले अरू बढी प्रगति गर्नुपर्ने आवश्यकता औल्याउनुभयो। उहाँले नेपालमा महिलाहरूले रोजगारी गर्ने मात्रै नभई आफै रोजगारी सिर्जना गर्ने रोजगारको अवसर प्रदान गरिरहेको समेत बताउनुभयो।
भाषण गर्न पाउने हो भने मञ्च उचाल्नु, दर्शक उचाल्नु। हिजो त्यस्तै थियो समय। दिदीबहिनीहरूले विभिन्न प्रकारका उद्यमशीलताका, आफ्नो ठाउँमा उद्यमशीलता कसरी सुरु गर्ने, रोजगारी कसरी सुरु गर्ने, जागिर खान कुद्ने मात्रै होइन, रोजगारीका अवसर सिर्जना गरेर आफैले एन्टरप्रेनरसिप भन्छ नि, आफै लगानीकर्ता, आफै उद्यमशीलता भएर आफू पनि रोजगार हुने, अरूलाई पनि रोजगारी दिने त्यस कामतिर लागिरहनु भएको छ। त्यसमा धेरै ठाउँमा सफलता पाउनुभएको छ।
प्रधानमन्त्री ओलीले महिला जनप्रतिनिधि र पुरुष जनप्रतिनिधिहरूले गरेका कामप्रति प्रतिस्पर्धा हुने हो भने 80% महिला विजयी हुने दावी गर्नुभयो।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सुशासन, सामाजिक न्याय र आर्थिक समृद्धिको पक्षमा सबै एक भएर अघि बढ्नुपर्ने बताउनु भएको छ। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले सरकारमा हुँदा पनि र बाहिर गएपछि पनि आफूले एउटै कुरा गरेको उल्लेख गर्दै उहाँले पछिल्लो कार्यकालमा भ्रष्टाचारको विरुद्ध, सामाजिक विभेदको विरुद्ध र सुशासनको पक्षमा इमान्दारितापूर्वक देशलाई राहत दिने पक्षमा काम गरेको जिकिर गर्नुभयो। उहाँले आफू भावुक रहेको र आफ्नो निष्ठा सफा रहेको समेत बताउनुभयो। एकले अर्कोलाई दोषारोपण गरेर मात्रै हुँदैन भन्ने कुरामा आफू सहमत रहेको समेत उल्लेख गर्नुभयो।
के हो भन्ने कुरा बढी महत्त्वपूर्ण हुने रहेछ। निष्ठापूर्वक हामी के साँच्चै सुशासनको पक्षमा इमान्दारिता साथ भ्रष्टाचारका विरुद्ध जसरी जानुपर्ने त्यसरी गएका छौँ त? नेपाली जनताले, नेपाली समाजले राजनीतिक दलहरूबाट, सरकारबाट त्यो महसुस गरेको छ त भन्दा त गम्भीर प्रश्न चिन्ह छँदैछ।
यता नेकपा एमालेका प्रमुख सचेतक महेश कुमार बर्तौलाले समाजलाई विभाजित हुने किसिमका अभिव्यक्तिहरू राजनीतिक नेतृत्वले दिन नहुने बताउनु भएको छ। उहाँले नेताहरूको अभिव्यक्ति, व्यवहार र कार्यशैली समाजलाई विभाजन गर्ने परिस्थितितर्फ उन्मुख भएको उल्लेख गर्नुभयो। उहाँले नेकपा माओवादी केन्द्रका अध्यक्ष दाहालप्रति लक्षित गर्दै भविष्यमा कतै भेटै नहुने गरी अभिव्यक्ति नदिन पनि सचेत गराउनुभयो।
लाग्छ सम्माननीय पूर्व प्रधानमन्त्री यहीँ हुनुहुन्छ, हामीलाई यसो लाग्छ कहिलेकाहीँ नेताहरूको अभिव्यक्तिहरू, नेताहरूले गरेका व्यवहारहरू, कार्यशैलीहरू, त्यसले समाजलाई कता कता विभाजित गर्ने परिस्थितिहरू विकास हुन खोजेको कि भन्ने पनि लाग्छ। हामी भैँ पुस्ताका युवाहरूको हाम्रो एउटा आग्रह छ, राजनीतिक नेतृत्वले समाजमा जहिले पनि सकारात्मक सन्देशको सम्प्रेषण गर्नै पर्छ।
नेपाली कांग्रेसका नेता अर्जुन नरसिंह केसीले नेकपा माओवादी केन्द्रका अध्यक्ष दाहालप्रति लक्षित गर्दै ओठे भक्तिको प्रदर्शनले देश नबन्ने बताउनुभयो। उहाँले समाजमा हुँदा, सरकारमा हुँदा एउटा र सरकार बाहिर जाँदा अर्को कुरा नगर्न पनि अध्यक्ष दाहाललाई सचेत गराउनुभयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। लेखा समितिका सभापति ऋषिकेश पोखरेलका स्वकीय सचिव घुस लिएको काण्डमा मुछिएपछि उनीमाथि अर्को संकट आइपरेको छ। तर संकटै संकटका बीच पनि आफूलाई चोख्याउँदै आएका सभापति पोखरेल भाग्यमानी साबित हुँदै गएका छन्। एक रिपोर्ट।
नेकपा एमालेका नेता तथा प्रतिनिधि सभा सांसद ऋषिकेश पोखरेललाई यतिखेर सङ्कटै सङ्कटले घेरेको छ। सहकारी ठगी प्रकरणमा श्रीमती अञ्जला कोइरालाको मुद्दाले पार नपाउँदै आफ्ना स्वकीय सचिव अनिल कुमार पोखरेलले लाखौं घुस खाएको समाचार बाहिरिएपछि उनलाई थप सङ्कटको सामना गर्नु परेको हो। स्वकीय सचिव पोखरेलले पार्टीको कोटाबाट छोरीलाई एमबिबिएसमा नाम निकालिदिने भन्दै सप्तरीका बौवा लाल चौधरीसँग 38,80,000 रकम ठगी गरेका थिए। पछि नाम ननिस्किएपछि चौधरीले रकम फिर्ता माग्दा उल्टै 50 लाख ऋण लिएको कागजमा जबरजस्ती हस्ताक्षर गर्न लगाएको पीडितले दिएको जाहेरीमा उल्लेख छ। पहिले राजनीतिक शक्तिको आडमा जिल्ला प्रहरी कार्यालय मोरङले चौधरीको जाहेरी दर्ता गर्न नमानेपछि उच्च अदालत विराटनगरले पोखरेल विरुद्ध ठगीमा जाहेरी दर्ता गरी अनुसन्धान गर्न प्रहरीलाई परमादेश दियो, जसका कारण लेखा समितिका सभापति समेत रहेका ऋषिकेशले स्वकीय सचिवबाट पोखरेललाई हटाउन बाध्य भए। आफ्ना नजिकका व्यक्तिहरू नै गैरकानुनी गतिविधिमा संलग्न भइरहँदा सभापति पोखरेलले आफू जस्तो सुकै अनुसन्धानको सामना गर्न तयार रहेको बताउँदै आएका छन्।
जो चाहिँ कानुनी प्रक्रियामा छ र म सबै परीक्षामा समावेश हुन तयार छु। त्यसकारण म यो विषय यहाँ चाहिँ छलफलको विषयवस्तु बनाएर म आफै साथीहरूले भन्नुभयो, साथीहरूको धर्म पुरा गर्नुभयो, मैले यसमा धेरै वाद प्रतिवाद गर्नु छैन।
यसअघि पनि सभापति पोखरेल आफ्नी पत्नीका कारण विवादमा तानिएका थिए। उमा गौरी शङ्कर सहकारी संस्थाको सञ्चालक रहेकी पोखरेल पत्नी अञ्जला ठगी मुद्दामा मुछिँदा उनले श्रीमतीको पक्षमा अनुचित दबाब दिएको आरोप लाग्दै आएको छ। उनीमाथि सत्तापक्षका नेता भएकै कारण श्रीमतीलाई प्रहरीको हिरासतबाट बचाउँदै आएको आरोप छ। हुन त घटनाक्रमले पनि उनीमाथि लागेको आरोपलाई पुष्टि गर्छ। जिल्ला अदालतबाट पक्राउ पुर्जी जारी नहुन्जेलसम्म सँगै रहेका पोखरेल दम्पति पक्राउ पुर्जी जारी हुनासाथ एक्कासी अलग भएको विषयमा पनि उनीमाथि नै प्रश्न तेर्सिएको छ।
राजनीतिक दबावकै कारण कोशी प्रदेश सहकारी रजिस्ट्रारको कार्यालयले कोइरालाको नाम काटेर प्रहरीलाई अनुसन्धान गर्न पत्राचार गरेको थियो भने मुद्दा प्रहरीकोमा हुँदा उनी पक्राउ नपर्नुले श्रीमतीलाई उम्काएको पुष्टि गर्छ। अदालतबाट पक्राउ पुर्जी जारी भइसक्दा पनि सभापतिकी पत्नीले अनुसन्धानलाई सहयोग गर्नुको साटो फरार भएर हिँडिरहेकी छन्। अझ पत्नी बिरामी परेको भन्दै अनिश्चितकालका लागि उनले अध्यापन गराउँदै आएको विद्यालयमा इमेल पठाएर सभापति पोखरेल आफैले बिदा समेत मागिदिएका थिए। यतिसम्मको प्रगाढ माया भएका उनीहरूबीच अहिलेसम्म कुनै संवाद नै नहुने भन्ने कुरालाई विश्वास गरिहाल्न सकिँदैन। अदालतले पक्राउ पुर्जी जारी गरेको 2 साताभन्दा बढी बितिसक्दा पनि नेताकै श्रीमतीलाई समेत पक्राउ गर्न नसकेको गृह प्रशासन भने कसैलाई छोडिँदैन भन्दै ध्वास दिने गर्छ।
भ्रष्टाचारको नियन्त्रण र सुशासनको सुनिश्चितता सरकारको पहिलो कर्तव्य हो, दायित्व हो र अहिलेको यो सरकारको पनि यो प्राथमिकता हो। र हामी भ्रष्टाचारको नियन्त्रणका निमित्त भ्रष्टाचारका विषयलाई शून्य सहनशीलताका रूपमा लिएको छ सरकारले र सुशासनको सुनिश्चितता हामी गर्न चाहन्छौँ।
सुशासन कायम गर्नुपर्ने र आर्थिक पारदर्शिताको हिसाब खोज्नुपर्ने लेखा समितिका सभापतिले नै हिसाब दिन सकेका छैनन्। आफ्ना सबैभन्दा नजिकका दुई व्यक्ति नै ठूलो आर्थिक अनियमिततामा मुछिँदा पनि उनी जवाफदेही बन्न तयार छैनन्, जसका कारण जवाफविहीन बनेका उनलाई आफ्नै पार्टीका नेताले समेत प्रश्न उठाउन थालेका छन्।
हामी सुशासनको प्रत्याभूति गर्ने र त्यसको चेक एन्ड ब्यालेन्स गर्ने समितिमा बसिरहेको हामी प्रत्येक आर्थिक लेनदेनको हिसाबले ठिक ठाउँमा उभिनुपर्छ। हामी आफू उभिएनौँ भने त अरू कसैलाई डन्डा चलाउन त सकिँदैन। त्यस कारणले सभापतिज्यूको बारेमा पनि कुरा उठेका छन्।
यदि भाग्यमापन गर्ने कुनै यन्त्र हुन्थ्यो भने त्यसको अग्रस्थानमा पक्कै पनि एमालेका नेता ऋषिकेश पोखरेल नै आउँथे, किनभने उनी जस्तो सुकै सङ्कटबाट पार हुने गर्छन्। यहाँसम्म कि उनकी अर्धाङ्गिनी सहकारी ठगी प्रकरणमा मुछिँदा उनी सुनपानी छर्किँदै चोखिरहेका छन् भने आफ्नो स्वकीय सचिवले लाखौं घुस लिँदा पनि जवाफदेही बन्न सकेका छैनन्। यो हिसाबले हेर्ने हो भने उनलाई भाग्यमानी नै मान्नुपर्छ। यो विषयमा केही एमाले नेताले बोले पनि पार्टीले भने अहिलेसम्म आधिकारिक रूपमा कुनै धारणा राखेको छैन। बोलेकै भरमा आफ्ना दुई नेतालाई स्पष्टीकरण सोध्ने र एकजनालाई निलम्बन नै गरेको एमाले पोखरेलमाथि यत्रो प्रश्न उठ्दा पनि स्पष्टीकरण सोध्न आवश्यक ठानेको छैन। अहिलेसम्म चारैतिरबाट बस्दै आएका सभापति पोखरेलको यो यात्रामा कहिले पूर्ण विराम लाग्ने हो यसै भन्न सकिने अवस्था छैन।
नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले देशका पूर्व राष्ट्रपतिहरूले सामाजिक परिवर्तनका लागि काम गर्नुपर्ने बताउनु भएको छ। आज काठमाडौँमा नेपाल नेकपा एमाले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको आमा सपना र ताराहरू पुस्तक विमोचन समारोहमा बोल्दै उहाँले यस्तो सुझाव दिनुभएको हो। उहाँले देशमा दुईजना पूर्व राष्ट्रपति रहेको र उहाँहरूको कर्तव्य सामाजिक रूपान्तरणमा हुनुपर्ने बताउनुभयो। उहाँले पूर्व राष्ट्रपति द्वय डाक्टर रामवरण यादव र विद्यादेवी भण्डारीले अब सामाजिक रूपान्तरणका योजना सहित समाजको नायक बन्नुपर्ने बताउनुभयो। उहाँले पूर्व राष्ट्रपति भण्डारीप्रति लक्षित गर्दै उहाँले राजनीतिमा लाग्ने हल्ला सुनेको भन्दै स्वतन्त्रतापूर्वक सामना गर्ने पनि बताउनुभयो। उहाँले राजनीति भन्दा पनि अब सामाजिक परिवर्तनको झण्डा उठाउनु महत्त्वपूर्ण हुने बताउनुभयो।
कथाहरूको कथा लेखिने त्यो पीडालाई रोक्नका लागि घरेलु हिंसामा परेका महिलाहरूको सन्दर्भमा सबभन्दा बढी नायक भएर कसैले उभिनुपर्छ भने मलाई लाग्छ सम्माननीय पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले यसको कमान्ड म सम्हाल्छु भन्न सक्नुपर्छ। सम्माननीय पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले राष्ट्रपतिबाट भूतपूर्व भइसकेपछि के गर्ने, कहाँ जाने, के क्रियाकर्म गर्ने, कुन कुरामा आफूलाई राख्ने भन्दै गर्दा मलाई लाग्छ पूर्व दुईटा राष्ट्रपतिहरूले सामाजिक परिवर्तनको त्यो झन्डालाई उठाइदिनुपर्छ जस्तो लाग्छ। उहाँहरूले प्रेरणाको नायक बनिदिनुपर्छ जस्तो लाग्छ।
महामन्त्री शर्माले देशको सामाजिक रूपान्तरणको विषय अधोगतितर्फ उन्मुख रहेको बताउनुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले नेपालको स्वास्थ्य बीमाले स्वास्थ्य क्षेत्रमा राहत सुविधा उपलब्ध गराएको भए पनि व्यवस्थित नरहेको बताउनु भएको छ। आज मन्त्रालयमा स्वास्थ्य बीमा क्षेत्र सुधार गर्नका लागि मन्त्रालयद्वारा गठित सुधार समितिले बुझाएको प्रतिवेदन ग्रहण गर्दै उहाँले वर्तमान बीमा व्यवस्थाले नेपालको स्वास्थ्य क्षेत्रमा केही राहत दिए पनि आवश्यकता अनुसार नभएको बताउनुभयो। उहाँले आंशिक सुविधा मात्रैले नपुग्ने भएकाले मन्त्रालयले बीमाका बारेमा कार्यदल गठन गरी अध्ययन गरेको बताउनुभयो। उहाँले लक्षित समूहले पूर्ण रूपमा लाभ लिने गरी स्वास्थ्य बीमा अघि बढाउन जरुरी रहेको बताउनुभयो। स्वास्थ्य बीमालाई व्यवस्थित बनाउन सरकारले काम गरिरहेको पनि बताउनुभयो।
धेरै खाले विषयहरू हामीले देखिरहेका छौँ। खास गरी अहिलेको विद्यमान बिमा व्यवस्थाले नेपालको स्वास्थ्य क्षेत्रमा केही राहत, केही सुविधा उपलब्ध गराएको छ, तर यो आंशिक मात्रै छ, आवश्यकता अनुसारको छैन, व्यवस्थित छैन र यो लक्षित समूहले पूर्ण रूपमा लाभ लिने गरी यो अगाडि बढ्न सकेको स्थिति छैन।
स्वास्थ्य बीमामा 5 लाख पुर्याउँदा कसरी स्रोत सुनिश्चितता गर्ने भन्ने कुरामा पनि प्रतिवेदनमा समेटिएको विश्वास व्यक्त गर्नुभयो।
खास गरी नेपालको बिमा।
अब बाँकी समाचार। भेप मार्फत सुन तस्करी प्रकरणमा त्रिभुवन विमानस्थल स्थित भन्सार कार्यालयका नासु सहित 11 जना विरुद्ध सम्पत्ति शुद्धिकरणमा मुद्दा दर्ता भएको छ। विद्युतीय चुरोट भेप मार्फत भएको 9 किलो सुन तस्करी प्रकरणमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्थित भन्सार कार्यालयका नासु रेवन्त खड्का सहित 11 जना विरुद्ध सम्पत्ति शुद्धिकरणको मुद्दा दायर भएको हो। सम्पत्ति शुद्धिकरण विभागको अनुसन्धान प्रतिवेदनको आधारमा जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँका जिल्ला अदालतमा 11 जना विरुद्ध मुद्दा दायर भएको हो, जसमा भन्सारका नासु खड्का सहित उक्त सुन प्रकरणमा जोडिएका दिनेश बस्नेत, अमृत कार्की, रामकेशव थापा, ललिता थापा, वेदप्रसाद अग्रवाल, साहेब राव, पाण्डुरङ्ग मगर, राहुल भनिने रेशम महरा, दावा छिरिङ, रोजन राउत र प्रेरणा थापा रहेका छन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले साहित्य समाजको दर्पण मात्र नभई राजनीति र सामाजिक रूपान्तरणको संवाहक भएको बताउनु भएको छ। आज काठमाडौँमा नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको आमा सपना र ताराहरू पुस्तक विमोचन समारोहलाई सम्बोधन गर्दै उहाँले यस्तो सुझाव दिनुभएको हो। उहाँले साहित्यले समाजमा रूपान्तरण र परिवर्तन ल्याउने समेत उल्लेख गर्नुभयो। साहित्य कलात्मक, सुन्दर र आदर्श अभिव्यक्ति मात्र नभई विचारको संवाहक भएको समेत उल्लेख गर्नुभयो। उहाँले सामाजिक आर्थिक रूपान्तरणको अभियानमा लागेका राजनीतिक कर्मीहरूबाट सिर्जना गरिएका साहित्यले सामाजिक परिवर्तनकै अभियानलाई बल पुर्याउने बताउनुभयो।
साहित्य समाजको दर्पण मात्र होइन, राजनीतिक परिवर्तन तथा सामाजिक रूपान्तरणको लागि महत्त्वपूर्ण पनि हो। साहित्य कलात्मक, सुन्दर र आदर्श अभिव्यक्ति मात्र नभएर विचारको संवाहक समेत हो। सामाजिक आर्थिक रूपान्तरणको अभियानमा लागेका राजनीतिक कर्मीहरूद्वारा गरिने साहित्य सिर्जनाले पनि अन्ततः सामाजिक परिवर्तनकै अभियानलाई नै थप बल पुर्याउँदछ।
पूर्व राष्ट्रपति भण्डारीले सर्जकहरूले आफ्नो सिर्जना मार्फत देश र जनताको सेवामा थप टेवा पुग्ने बताउनुभयो। एमालेको सक्रिय राजनीतिमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी फर्किने चर्चा झनै उत्कर्षमा पुगेको छ। उनकै सक्रियताको आशले ओलीका निर्णयमा पार्टीभित्रै फरक मत देखिन थालेको छ भने तल्लो तहमा समानान्तर गतिविधिकै झिल्को देखिएको छ। यही बीचमा अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली र भण्डारी बीच 2 घण्टा लामो अर्थपूर्ण भेटवार्ता भएको छ। एक रिपोर्ट।
विपक्षीसँग पैठाजोरी खेलेर शक्ति आर्जन गरेका एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली एक पात्रसँग झस्किएका छन्। ती हुन् पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी। सक्रिय राजनीतिमा आउने भण्डारी स्वयंकै ग्रीन सिग्नल र आफू नै सङ्कटमा पर्ने गरी भइरहेका गतिविधिले ओलीलाई झस्काएको छ।
फलत झनै दबावमा पर्न सक्ने महसुस गरेका ओलीको महत्त्वपूर्ण क्षणमा भण्डारीसँगको भेट बाक्लिन थालेको छ। यसै क्रममा ओली भण्डारीलाई भेट्न बिहिबार उनकै निवास बुढा नीलकण्ठ स्थित चपली पुगे, जसले एमाले मात्र नभई राष्ट्रिय राजनीतिकै ध्यान तानेको छ। उसो त ओली प्रधानमन्त्री भएपछि भण्डारीसँग भएको यो दोस्रो भेट हो। गत असार 28 गते प्रधानमन्त्री नियुक्त भए लगत्तै ओली भण्डारीलाई भेट्न पुगेका थिए। केही दिन अघि मात्र नेतृत्वको आलोचना गरेकै कारण तीन नेतामाथि भएको कारबाहीले विद्यालाई झन हौसला मिलेको तथा ओलीबाट पेलानमा परेकाहरूले उनलाई समग्र कम्युनिस्ट एकताको सूत्राधारका रूपमा ओलीको प्रतिस्पर्धी बनाउन खोजिरहेका छन्। यही बीचमा ओली र भण्डारीबीच लामो समयपछि 2 घण्टा अर्थपूर्ण वार्ता भएको हो। संयोग हो वा तयारी नै त्यस्तो थियो, दिउँसो पार्टी सचिवालय बैठक सकेर ओली चपलीतिर लागेका थिए। विद्याले पछिल्लो समय राजनैतिक दौडधुप तीव्र पारेकी छिन्। उनी सहभागी हुने हरेक कार्यक्रम एमालेसँग सम्बन्धित हुन्छन्। अभिव्यक्तिमा भने पूर्व राष्ट्रपतिकै झल्को दिए पनि एमाले बाहेकका मञ्च रोज्न नचाहनुले ओलीलाई सांकेतिक रूपमा सन्देश दिइरहेको देखिन्छ। ओलीसँग भेटेकै भोलिपल्ट शुक्रबार भण्डारी वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको पुस्तक विमोचन कार्यक्रममा पुगेकी थिइन्।
साहित्य समाजको दर्पण मात्र होइन, राजनीतिक परिवर्तन तथा सामाजिक रूपान्तरणको लागि महत्त्वपूर्ण पनि हो। साहित्य कलात्मक, सुन्दर र आदर्श अभिव्यक्ति मात्र नभएर।
त्यहाँ पनि यो भेटबारे चर्चा गर्दै कांग्रेस महामन्त्री विश्वप्रकाश शर्माले त उनलाई सक्रिय राजनीतिमा नआउनै सुझाव दिएका थिए। उसो त विद्या सक्रिय राजनीतिमा नफर्किउन् भन्ने नै ओलीको पनि चाहना देखिन्छ। गत वैशाखमा भण्डारीलाई गणतन्त्र गौरवले सम्मान गरियो। यसलाई नै धेरैले विद्यालाई स्वतन्त्र भएरै बस्न गरिएको सम्मानका रूपमा अर्थ्याए। तर विद्याले सार्वजनिक मञ्चमा सक्रियता बढाउन छाडिनन्। सक्रियता बढ्न थालेपछि गत साउन 28मा ओलीले भण्डारी सम्मानित भएर बस्नुपर्ने भन्दै राजनीतिमा आउने चर्चा एमाले विरोधीको षड्यन्त्र भएको प्रतिक्रिया दिए। भदौ 10मा ओलीले बोली सच्याउँदै पार्टीमा फर्कन नरोक्ने तर इच्छा राख्नुपर्ने बताए। फेरि मङ्सिर अन्तिम साता एमाले संगठन विभागको एक कार्यक्रममा ओलीले अनावश्यक रूपमा बल लगाएर नतान्न पार्टी नेताहरूलाई चुनौती दिए। पुस 12 गते मात्र महासचिव शङ्कर पोखरेलले भण्डारीलाई सक्रिय राजनीतिमा स्वागत गर्ने बताएका थिए। विद्यालाई राजनीतिमा नतान्न ओलीको चेतावनीका बावजुद पनि केही पदाधिकारी नै उनको पछि लागेको चर्चा हुन थालेको छ। विष्णु पौडेल, पृथ्वी सुब्बा गुरुङ, गोकुल बास्कोटाको नामै लिइने गरिए पनि पुस 10 गते बिन्दा पाण्डे र उषा किरण तिमसेनामाथिको कारबाहीको विपक्षमा उभिएका 10 भाइ बहिनी पनि विद्यातिरै लचक भएको चर्चा चल्न थालेको छ।
तपाईँलाई प्रश्न भन्छु भन्ने कुरा चाहिँ के हो भने पूर्व राष्ट्रपति नेकपा एमालेको कुनै पार्टी नेतासँग चुनावमा पार्टीभित्रको चुनावी प्रतिस्पर्धामा भाग लिएर अध्यक्ष हुने गरी आउनुहुन्छ जस्तो मलाई लाग्दैन।
भनेपछि सहमतिमा आउनुहुन्छ।
हाम्रो विधानले, संविधानले फेरि छेक्या पनि छैन। भोलि उहाँ पार्टीको पोलिटिक्समा आएर हामीलाई लिड गर्नुपर्ने अवस्था आयो भने यति कुरा चाहिँ भन्छु कि अहिलेका वर्तमान अध्यक्षको सहमतिमा आउनुहुन्छ।
यति मात्र नभई केही जिल्लाहरूमा भइरहेको समानान्तर अभ्यास, विद्या सक्रिय भएपछि नेतृत्व विरुद्ध पार्टीमै बढ्न थालेको घेराबन्दी र यसले पार्टीमै फाटो आउन सक्ने बुझेका ओलीले विद्यासँग समयमै सजगता र सौहार्द वातावरण बनाउने प्रयास गरेको बुझिन्छ। ओली स्वयंले अझै 20 वर्ष एमालेको नेतृत्व गर्ने र आफू हुँदासम्म अध्यक्षको विकल्प नखोज्न सांकेतिक रूपमा सार्वजनिक अभिव्यक्ति नै दिने गरेका छन्। यही अवस्थामा ओलीको पेलानमा परेका र एमाले बाहेकका कम्युनिस्ट घटकले विद्यालाई थप टेको दिइरहेका छन्।
नेकपा एमाले भित्र एउटा मजबुत पङ्क्ति छ। त्यो पङ्क्तिले उहाँलाई पार्टी सभापतिका निम्ति प्रेसर भन्नुहोस् या आग्रह भन्नुहोस्, जे भाषा जुन प्रयोग गरे पनि त्यो गरिरहेको देखिन्छ। बाहिर आएका समाचारलाई हामीले आधार मान्ने हो भने पनि। तर पर्सनल्ली चाहिँ मलाई के लाग्छ भने तपाईँको राष्ट्रपति जस्तो एउटा सम्मानित पोजिसनमा पुगिसकेको व्यक्ति पुनः तपाईँको पार्टी राजनीतिमा फर्किनु त्यति सान्दर्भिक होइन। त्यति लोकतन्त्रका निम्ति, प्रजातन्त्रका निम्ति अथवा तपाईँको चाहिँ हाम्रो संसदीय।
विद्याकै कारण कम्युनिस्ट एकता सम्भव रहेको बुझेका माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनलाई उपाध्यक्षकै पदमा पार्टीमा फर्काउने तयारी गरिरहेका छन्। फलतः पुन माओवादीको औपचारिक बैठकहरूमै सहभागी हुन थालेका छन्। त्यसो त मुलुकको अभिभावकीय भूमिकामा रहेका व्यक्तिलाई फेरि पार्टी राजनीतिमा सक्रिय गराउँदा आलोचना खेप्नुपर्ने डरमा कतिपय नेता छन्, जसले गर्दा पुनलाई पहिले राजनीतिमा ल्याएर ट्रायल गर्ने र पछि विद्यालाई पनि पार्टी राजनीतिमा फर्काउन बाटो खोल्ने रणनीति बुनिँदैछ। अर्कोतर्फ ओलीले एमालेको अध्यक्षमा दोहोरिनेकै लागि मुकुन्द नेउपानेलाई पार्टी प्रवेश गराउने बहानामा 70 वर्षे उमेर हद हटाएका थिए। विद्याले राजनीतिमा फर्कन चाहेको हुटहुटी र रेड कार्पेट ओछ्याउन चाहनेहरूको संख्या बढ्दा ओलीको दोस्रो पटक अध्यक्ष बन्ने सपना सपनामै तुहिने त होइन, गम्भीर प्रश्न उब्जिएको छ। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।
अब पालो आर्थिक समाचारको।
अमेरिकी सहायता परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीले 6 अर्ब 80 करोड रुपैयाँ अतिरिक्त सहायता रकम प्रदान गर्ने भएको छ। अमेरिकी अनुदान र नेपाल सरकारको लागत समझदारीमा साझेदारीमा गत 2080 साल भदौदेखि कार्यान्वयन भएको 92 अर्ब बराबर रुपैयाँको एमसीसी अन्तर्गतका आयोजनाका निम्ति उक्त रकम प्रदान गर्ने निर्णय भएको एमसीसी सञ्चालक समितिले आज जनाएको छ। यो अतिरिक्त सहायता रकमबाट नेपालको विद्युत प्रसारणलाई सुदृढ गर्न, दीर्घकालीन आर्थिक वृद्धिका साथै कम्प्याक्टको सफलता सुनिश्चित गर्न योगदान पुग्ने विश्वास एमसीसी कम्प्याक्ट कर्पोरेसनका अध्यक्ष क्यामरन अल्फर्डले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। एमसीसी परियोजना अन्तर्गत 400 केभी डबल सर्किट 315 किलोमिटर विद्युत प्रसारण लाइन बन्नेछ। काठमाडौँको लप्सीफेदी र नुवाकोटको रातमाटेमा सबस्टेसन, मकवानपुर, धादिङ, तनहुँ, पाल्पा, चितवन, नवलपरासी हुँदै भारतको महेशपुरसम्म प्रसारण लाइन बनाइनेछ। हामीसँग अन्तर्राष्ट्रिय र खेलकुद समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम। अब पालो खेलकुद समाचारको। एन्फा महिला लिगको फाइनल राउन्डमा विभागीय टोली नेपाल पुलिस क्लबले वालिङ नगरपालिका विरुद्ध गोलको वर्षा गरेको छ। सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा आज भएको पहिलो खेलमा पुलिसले 5-0 को एकपक्षीय जित हात पारेको छ। जितसँगै अङ्क जोडेको पुलिस शीर्ष स्थानमा उक्लिएको छ। अनुष्का शेर्पा र सम्झना लाउतीले गोल गर्दै पुलिसलाई पहिलो हाफमै 2-0 को अग्रता दिलाएका थिए। दोस्रो हाफ सुरु भएको 3 मिनेटमै पुलिसले अर्को 2 गोल थप्यो। 46औं मिनेटमा पूजा र त्यसका 2 मिनेटपछि अनुष्काले अर्को गोल गरिन्। 60औं मिनेटमा सम्झनाले पनि व्यक्तिगत दोस्रो गोल थपेसँगै पुलिस 5-0ले विजयी भयो। यो जितसँगै 3 अङ्क जोडेको पुलिसले अङ्क तालिकामा सुरुवाती अग्रता लिएको छ। उसको पछाडि आर्मीको पनि 3 अङ्क नै छ। पुलिसले लिगको पहिलो चरणमा पनि वालिङलाई 2-0 गोलले हराएको थियो। भोलि एपीएफ र बागमती बीच खेल हुनेछ। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। सत्तापक्ष संसद छलेर अध्यादेशमै सन्तुष्ट, अधिवेशन बोलाउन ढिलाइ हुँदा दबाव सिर्जना गर्दै प्रतिपक्ष, 2/3को बलमा विधेयक टुङ्ग्याउन कांग्रेस एमाले सक्रिय।
पूर्व राष्ट्रपति भण्डारीलाई राजनीतिमा फर्काउन एमालेमै दबाव। समानान्तर गतिविधिको भ्याउ पाएपछि ओली सशङ्कित, पदीय गरिमा राख्न विज्ञको सुझाव।
लेखा समिति सभापतिका स्वकीय सचिव विरुद्ध पक्राउ पुर्जी जारी, फरार रहेकी श्रीमतीलाई प्रहरीले पक्राउ गर्नै सकेन। सूर्यदर्शन सहकारीमा प्रतिवादीका तर्फबाट बहस सुरु।
दक्षिण कोरियाका निलम्बित राष्ट्रपति युनलाई पक्राउको प्रयास असफल। दोस्रो ठूलो संख्यामा समर्थकको प्रदर्शन, पक्राउका लागि अनुसन्धानकर्ता उचित समय पर्खिँदै।
र एन्फा महिला लिगको फाइनल राउन्डमा वालिङ विरुद्ध पुलिसको 5 गोल जितसँगै पुलिस शीर्ष स्थानमा उक्लियो। भोलि एपीएफ र बागमती भिड्ने। हवस् त, यो हो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yohotelevision.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्यसहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।